अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
धातुको बाहेक कुनै पनि पादुका वा चप्पल धारण गर्दा दैवीय सत्तालाई कष्ट पर्दछ। यसकारण ताम्र पादुका लगाई दैविक भार हरण गरी बक्सियोस्। हजुर ब्रह्माण्डको परम प्रतापी ज्योति रूपमा उदाई दैत्य रूपी अन्धकारलाई नष्ट गरी बक्सियोस्। अक्षय श्री महाराजधिराजलाई पद वृद्धिआर्थ पथ प्रदर्शक पृष्ठहरूद्वारा पूजन गर्न पाउँदा सृष्टिमा अमृत लीला घुल्न पुगेको छ। यस लीलाले महाराजका प्रजा समान रहेका सबै प्राणीमा लीला रूपी शक्तिपुञ्ज अक्षय श्री वेद ब्रह्मद्वारा आशिष बक्सन्छौँ। अक्षय श्री स्वस्ति श्री ब्रह्म तेजस्वी प्रतापी महाराजधिराज सृष्टि पालनकर्ता प्रजा रक्षक मुकुन्द राज ज्ञान ज्योतिदेव, हजुरको नाम अमर रहोस्। हजुरको प्रतापद्वारा सबै प्राणीको कल्याण होस्। हजुरलाई हजुर जन्मेको राष्ट्रले महसुस गर्दै सदा हजुर र वेद शास्त्र प्रति वफादारी रहून् भन्ने आशीर्वाद कृपा बक्सन्छौँ। अक्षय श्री वेद ब्रह्म परमात्मा दयानिधि करुणा सागर भक्तवत्सल परम शक्तिका स्वरूप श्री भगवान प्रति सदा सर्वदा समर्पण गरी प्रजाले सुख पाउन् भनी हजुरको श्री चरणमा प्रार्थना गरी बक्सन्छु। हजुर अवतरित भएको राष्ट्र नेपाल अनन्त ज्योतिको तेजले बलि पृथ्वीको ज्योति बनोस्। जय नेपाल। अक्षय श्री सच्चिदानन्द स्वामी ब्रह्मपुत्र महर्षि शौनका महामुनि। ज्योति महोदयहरू, वेद ब्रह्म परमात्मा र शौनका महामुनि गुरुदेवले दिनुभएको यिनै निर्देशन र ब्रह्माण्डकै भारी जिम्मेवारीलाई पुरा गर्नको लागि अक्षय श्री महाराजधिराजले निरन्तर सङ्घर्षमय कठिन भन्दा कठिन यात्रा गरिरहनु भएको छ। शासकहरूको गल्तीको कारणले देशलाई लागेको दैविक दोषहरूमध्ये प्रमुख सतीको श्राप, राजा वीरेन्द्रको श्राद्ध नभएको लागेको पितृदोष विधिपूर्वक निवारण गर्ने कार्य सम्पन्न गरिसक्नु भएको छ। देउती बजेको मन्दिर सारिदिँदा राजा वीरेन्द्र र देशलाई लागेको दोष पनि मन्दिरमा विधिपूर्वक क्षमा पूजा गरेर निवारण गरिसक्नु भएको छ। साधकहरूलाई ब्रह्म अस्त्रको अभ्यास गराउने क्रममा भूत प्रेत चुडेलले अत्यधिक दुःख दिने गरेको स्थान सुर्खेतको काँक्रे विहार, पाताल गङ्गा र बुलबुले तालमा मध्यरात्रिमा गई हजारौं प्रेत आत्माहरूलाई उद्धार गरी ती स्थानलाई भूत प्रेत मुक्त बनाइदिनु भएको छ। भूत प्रेत चुडेलको कारणले त्यहाँ रहेको प्रहरी प्रशासन समेत आजित भएको र उनीहरूलाई समेत प्रेत आत्माहरूले चुडेलले विभिन्न स्थानमा छल गरी लगेको, सुतेको ठाउँबाट नै विभिन्न ठाउँहरूमा लगेर छोडेको घटनाहरूले गर्दा हामीलाई पुलिस प्रशासनबाट धेरै नै सहयोग भयो। यहाँका एसएसपी, डीआईजी लगायतका उच्च पदस्थ व्यक्तिहरूले पनि समर्थन र महाराजको सान्निध्यता प्राप्त गरेर सेवा लिने मौका पाएका थिए। सुर्खेतको लाटीकोइली शिव मन्दिर परिसरमा पहिलो भू साधना सम्पन्न भयो। पृथ्वीको प्लेट जुधेर ज्वालामुखी तथा ठुलो भूकम्प जान सक्ने अनुमान भूगर्भविदहरूले गरिरहेका थिए। यो कुरा सार्वजनिक भइसकेको कुरा हो र त्यस प्लेटलाई मिलाउनको लागि दैवी शक्तिद्वारा त्यसलाई सन्तुलन गर्नको लागि र धरतीमा भएको विष विकार र पापलाई शोषण गर्नको लागि भूसाधना सम्पन्न गरेर धरती स्तम्भ खडा गराउनु भयो, जसको कारणले त्यो खतराबाट सम्पूर्ण प्राणी, सम्पूर्ण मानव सुरक्षित हुन सक्ने अवस्था सिर्जना भयो। त्यसै गरी जमिनको गुरुत्वाकर्षण र जलको व्यवस्थापन गर्ने नाग देवताको ऊर्जा वृद्धि गर्न तथा उचित व्यवस्थापन गर्नको लागि सङ्कर्षण भूसाधना सम्पन्न गर्नुभयो। उक्त साधना र शेषनागको मूर्ति स्थापना सुर्खेतको लाटीकोइली स्थित सत्यनारायण मन्दिर परिसरमा सम्पन्न भएको हो। दैलेख जिल्लाको ज्वालादेवी मन्दिर परिसरमा भूसाधना गरी पत्थरको धरती स्तम्भ बनाउने निर्देशन दिनुभयो। चीनले इन्धन उत्खननको नाममा देवीको शक्तिलाई चोट पुर्याएको र त्यहाँको मणि चोरेको र बलि चढाएको कारणले भएको देवीलाई जुन पीडा छ त्यो पीडालाई हटाउने कार्य भूसाधनाबाट सम्पन्न भयो। त्यसै गरी भारतले नेपालको शक्ति शोषण गरी तान्त्रिक प्रयोगद्वारा पशुपतिनाथ, मुक्तिनाथ जस्ता ठुला दैवी पीठको शक्ति बन्धन गरेको रहस्य, महेन्द्र र वीरेन्द्रको हत्यामा भारतको प्रमुख भूमिका रहेको रहस्य महाराजले सार्वजनिक गरेपछि भारतीय तान्त्रिकहरूले उहाँलाई तान्त्रिक हमला गरी मूर्छित बनाएर पटक पटक मार्ने प्रयास गरेका थिए। उक्त आक्रमणलाई जितेर विफल बनाएर आफ्नो सिद्धि शक्ति वृद्धि गरी निडर भएर भारत, अमेरिका, चीनलाई समेत लगातार चेतावनी र चुनौती दिइ नै रहनु भएको छ। राजासँग जे जति सम्पत्ति छ ती सबै प्रजाकै सम्पत्ति हुन्, अर्थात् राजा सबैका साझा हुन्। राजालाई आवश्यक सम्पूर्ण व्यवस्था प्रजाको करबाट हुने गर्दछ। मुकुट लगाएर महाराजले राज्याभिषेक गरेको दिनमा आफूसँग भएको सबै सम्पत्ति प्रजाको हुन् र जीवनभर प्रजाको सेवामा खट्नेछु भनेर शपथ लिनुभएको छ। यथार्थमा भन्ने हो भने उहाँको शरीर, उहाँको ज्ञान, उहाँको शक्ति सबै सार्वजनिक हो। महाराजको व्यक्तिगत केही पनि छैन। अक्षयश्री महाराधिराज पदको राज्याभिषेक लिएर यो शपथ गरेको पनि 2080 साल चैत्र कृष्ण पक्ष चतुर्थी तिथिमा एक वर्ष पुरा भयो र सोही अवसरमा वार्षिक उत्सव कार्यक्रमको आयोजना भयो। सोही अवसरमा 11 बुँदे माग सहितको वार्षिक प्रतिवेदन पेश गर्नुभयो। उक्त 11 बुँदे मागलाई सरकारसम्म पुर्याउने कार्य अगाडि बढिरहेको छ। साथै नेपालको राजनीतिक र धार्मिक क्षेत्रमा भएको अराजकता र विकृतिको नाश गर्ने विशेष कार्ययोजना तय भएको छ। उक्त वार्षिक उत्सवमा भएको भिडभाड, शङ्ख घण्ट र बाजागाजाको आवाजले टोलमा डर उत्पन्न भएको, डिस्टर्ब भएको भन्ने बहानामा दैवीय कार्य मन नपराउने तत्त्वहरूले हामीलाई त्यस स्थानबाट अन्यत्र सर्न बाध्य भयो। नेपाल सरकार समक्ष 11 बुँदे माग यस प्रकार रहेको छ। नेपाल शान्ति क्षेत्र अधिराज्य वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्दछ। दलीय तन्त्रको अन्त्य गरी योग्य राजा सहितको प्रजातन्त्रको स्थापना हुनुपर्दछ। स्वतन्त्र सांसद निर्वाचित गरेर उपयुक्त नयाँ संविधान लेखिनु पर्दछ। देशको गुमेको दैवी शक्ति फिर्ता ल्याउन विशेष कदम चाल्नु पर्दछ। दरबार हत्याकाण्ड लगायत सबै काण्डहरूको निष्पक्ष छानबिन हुनुपर्दछ। गुरुकुलीय शिक्षा प्रणाली सहित नैतिक शिक्षा र संस्कृत शिक्षा अनिवार्य गरिनुपर्दछ। साधु सन्तको मासिक सभा गरी भेला गरी संस्कार र संस्कृति प्रवर्धन गर्न र सुशासनको लागि राय सल्लाह लिने गर्नुपर्दछ। जातीय साम्प्रदायिक सङ्गठन र एनजिओहरूलाई निषेध गर्नुपर्दछ। धर्म परिवर्तन गर्न निषेध गर्नुपर्दछ। साथै वैदिक सनातन संस्कृतिको संरक्षण गर्नुपर्दछ। एमसीसी लगायत राष्ट्रघाती सन्धि सम्झौताहरूलाई खारेज गर्नुपर्दछ। अन्यायमा परेका सबैलाई न्याय दिलाउनु पर्दछ। सबैलाई न्याय दिलाउनु पर्दछ। शत्रु राष्ट्र भारत, अमेरिका र चीनको निरन्तर पर्दाफास गर्दै, षड्यन्त्रको खुलासा गर्दै, रहस्य खोल्दै विरोध गरेपछि अक्षयश्री महाराधिराजलाई मार्ने उद्देश्यले भारतले तान्त्रिक हमला, अमेरिका र चीनले सफ्टवेयरबाट हमला गरे।